लागि यो साग करी यो ठिक परिरहेछ। यो साग माइजूले मिठो पकाउनुहुन्छ। कपिराइट लाग्ने भने मेरो यो गीतले। ल है त गाइस, धान गोड्ने कार्यक्रम निकै चलिरहेछ दाजुहरूकोमा। कतै आएको नानी? उता जाऊ। मली दाजुहरूको मेलो आज धान गोडा गोड मचिँदैछ दह्रोसँगले। घाम पनि फाइनल गइसकेको छ। हैट, नेपालमा जन्मिए पनि हिन्दी चाहिँ कडा बोल्छु है म।
एकदम खर दामी छ।
हजुर, हजुर।
त्यसलाई चाहिँ म एकदम ब्युटिफुल भन्न चाहन्छु क्या भन्छ।
अनि? Hello everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो लगातार भिडियोसँगै म फेरि पनि उपस्थित भइसकेको छु। You are Seshyang Official भन्दै आजलाई भिडियो यतिकै स्टार्ट गरौँ होला है त। ल त गाइज, म चाहिँ घर हिँड्दैछु है त, टक्क लाएर। अहिले चाहिँ खेतबाट आउँदै गरेको होइन। आजको मौसम एकदमै राम्रो राम्रो रहेको छ भने आजको भिडियो पनि एकदमै कडा रहनेछ, किनभने मौसमले नै यसरी साथ दिएपछि मलाई होइन कसको के नै लाग्छ र भनेर है होइन। ल, मौसम देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै आज खुलिएको छ, क्लियर छ। आज घामले निकै तताउँछ जस्तो छ। भन्दा मेरो भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला, लगातार हेर्नुहोला। यस्तै यस्तै राम्रो भिडियो फेरि पनि आउनेछ र योभन्दा राम्रो पनि आउनेछ भने म चाहिँ लागिसकेको छु है त। पानी बोकेर ट्याक्क लगाएर खाने पानी, हाम्रो एकदम नजिकैको पवन धारामा मिठो पानी लिएर लागेको छु, कति 2.5 लिटर लिएर भन्दै हामी चाहिँ लाग्यौँ है त। ल गाइस, हामी फाइनली गोठमा छौँ। माइजूले मुभी हेर्नुहुँदैछ, नानी यहाँ कुद्दैछ। बेलुकाको लागि यो साग करी यो ठिक परिरहेछ। यो साग माइजूले मिठो पकाउनुहुन्छ। परतिर खेतालाहरू आएको रहेछ, हेरौँ त, गफ लाउन जाउँ त खेतालाहरूलाई भनेर एकछिन तस्ता पऱ्यो। कतै आएको नानी? उता जाऊ। ल गाइस, यतापर चाहिँ खेतालाहरू छन् कि आज धान गोड्ने, गफ लाउनु भनेर यसो म चाहिँ जानु लागेको है गफ। ओहो, साह्रै प्यास लागिरहेको थियो, यहाँ पानी रहेछ नि त। ओहो, तातो। कपिराइट लाग्ने भने मेरो यो गीतले। ल है त गाइस, धान गोड्ने कार्यक्रम निकै चलिरहेछ दाजुहरूकोमा। मली दाजुहरूको मेलो आज धान गोडा गोड मचिँदैछ दह्रोसँगले। घाम पनि फाइनल गइसकेको छ। घामले त आज त डह्रै सेकायो नि त, पानी पो पर्ला जस्तो छ त बेलुका बेलुका, तर नपर्नु पर्ने भनेको गाइस, के कस्तो छ है त। ल है त गाइस, सामान्य गफ गफ भयो। मलाई चाहिँ आज किन हो किन पर पारिपट्टिको सिन चाहिँ राम्रो आएको देख्छु र त्यही मात्रै देखाउँदैछु कि जस्तो लागिसक्यो है, केही छैन। राईमामा छाताबाट माथि जानुहुँदो रहेछ। माथि देख्न सक्नुहुन्छ हाम्रो राईमामा। कोही बात नहीं है, देख सकते हो हम घर जा रहे। हमारे आज क्या बोलता रे, चाचा जी, चाची जी आ रहे हैं। हम वो सब वीडियो आपको दिखाएंगे, घर में क्या कुछ है वो भी दिखाएंगे, आप देखते रहना गाइस। मेरे हिंदी कमेडी कैसा है वो भी कमेन्ट में बता देना भाई, बता देना गाइस। ल है त, म हिन्दी पनि कडा बोल्छु है, बोल्नु मात्रै पऱ्यो भने कडा बोल्छु है त। हैट, नेपालमा जन्मिए पनि हिन्दी चाहिँ कडा बोल्छु है म। अनि के छ भने देख्न सक्नुहुन्छ तल हाम्रो भोलि हाम्रोमा ठ्याक्कै खेताला छ हाम्रो धान गोडेको, तपाईँले देख्न सक्नुहुन्छ। जिन्दगीमा म धान कहिले नगोडे मान्छे म भोलि आफ्नोमा चाहिँ गोड्नेवाला छु, किनभने यो एउटा के भन्छ रहर त रहर नै भइगयो, बाध्यता पनि बाध्यता त अब भन्नु परेन, के भनिराख्नु र है त। भिडियोलाई हेर्दै गर्नु होला। अब म एकैचोटि तपाईँसँग एकछिन टाइममा भेट्छु है त। ल देख्न सक्नुहुन्छ म ठ्याक्कै बौद्धार आइपुगिसकेको छु। बौद्धारमा मैले मामालाई भेटेँ। देख्न सक्नुहुन्छ हाम्रो मामाले पानी घाट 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 तरिकाले पिउन लाग्नु भएको छ। 1 2 3 गो। घाँटीमा कति सेकेन्ड चल्छ है त, कति स्टेप चल्छ है त, लु हेर्नुहोस्। आमामामा, आधी लिटर हो मामा ट्याक्कै।
आमामा हो, ठ्याक्कै क्या, साह्रै स्वाद भयो अहिले चाहिँ, आनन्द भयो क्या। पेटमा पनि चिसो छ कि।
मामा अब तपाईँले मेरो भिडियोहरू हेरि नै राख्नु भएको थियो होइन?
हजुर भान्जा भन्नु। हजुर हजुर हजुर, एकदम हो।
आज म मामासँगै भेटेको छु, मामासँगै छु। आउँदा आउँदै हाम्रो राम्रो भेट भयो।
यस भान्जा हजुर, हजुर भान्जा हजुर।
मेरो युट्युबमा अब के हाई हेलो भनिदिनुहोस् न त ल।
भान्जालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब भान्जाको एकदम भिडियोहरू एकदम खर दामी छ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ म एकदम ब्युटिफुल भन्न चाहन्छु क्या भान्जा।
अनि ल अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो भन्नु नि त
यस्तो ल भान्जा,
भान्जाको भिडियोलाई, च्यानललाई।
एकछिन भान्जा यहाँ सोध्दैछु कि म दामी दामी के के यहाँनिर सोध बनाउँदैछु कि भान्जा।
ल मामाले सोच्दै हुनुहुन्छ, अहिले मामालाई भन्नुहुन्छ। सो अहिले हामी थोरै छोटो विश्राम लियौँ है त। ल गाइज हामी चाहिँ घर आइपुग्नु लाग्यो। आजको गर्मीले हामीलाई निकै सेकाएको छ।
नुहाएको भन्दा पन्ध्र है भान्जा आज चाहिँ
अम्मै मामा कहाँ हो?
जिन्दगीमा कहिले सुख कहिले दुःख भएर चाहिँ भोगेर जस्तो नगर्नु है भान्जा।
हो नि मामा, बाफ्रे देख्न सक्नुहुन्छ हाम्रो त अझ गाउँठाउँ नै क्लिक्क टल्किरहेछ नि हौ, होइन मामा? लु मामा अब हामी छुट्यौँ होला, भरेतिर भेटौँ न ल मामा।
ल भान्जा, ल ल ल ल ल बाई भान्जा।
ल हुन्छ मामा, ल है त। घर चाहिँ यतै छ। ल आज त घामले त सेकायो नि हौ, मरेर घाँसको भाइ पुऱ्याएँ। तपाईँको हिजो बेलुकाको फेरि हिजो बेलुका चाहिँ पानीले कुटेर घाँस काट्दा-काट्दै यस्तो हुन्छ। कहिले दिनको नि समय मौसमको भरोसै हुँदैन क्या। हिजोको भिडियो देख्न सक्नुहुन्छ। ल त गाइस फाइनल्ली बाहिर चाहिँ पुग्यो, तर पानी दह्रो परिरहेछ तपाईँको, दह्रो भन्दा नि ठिकै पानी देख्न सक्नुहुन्छ, पानी पुरै परिरहेछ। मैले आज घाँस यहाँ काटेँ है त। कस्तो भने नि अहिले बल्ल काटिसकेँ होइन, अनि तपाईँको पानी पर्दैन के, बरु गोठ पुगेर पानी पर्दा हुन्थ्यो। कस्तो भने नि गोठ पुगेर पानी परेको भए एक त ढुक्क हुन्थ्यो यार, यति बेला पानी परिदिन्छ। अब देख्न सक्नुहुन्छ यो घाँस यी कति निकै पो छ त, 2 4 6 8 10 11 कतिवटा छ होइन। अब कम्ती गरौँ हुँदैन, यो सबै भिज्यो, फेरि राखेँ मैले मेलाइमारी, खत्तमै भयो नि यार। यति बेला पानी पऱ्यो यार, ठ्याट पानी नि कस्तो यार, पानीसँग पनि रिसाउनु पर्ने यार। अब अन्तिममा आएर अब यहाँ भारी लाग्छ फेरि। आज मैले मोबाइल स्ट्यान्ड पनि ल्याइनँ, तर केही छैन, अब दुःख सुख काटिहाल्यो। अब काटेपछि नलानु भनेको त पाप हुन्छ, मलाई फेरि पाप लाग्छ। त्यही भएर अब जे भए पनि भारी लाउँछु अनि त्यहाँदेखि जान्छु। मेरो भिडियो चाहिँ यस्तै छ है, कहिले कसो नाम्लो लिएर जाँदै हुन्छ घाँस देख्नु हुँदैन, कहिले कसो घाँसै मात्र बोकिरहेको हुन्छ भने कहिले भारी लाउँदै गरेको। ठिकै छ, जे भए पनि हेरिदिनु होला। अब मलाई चाहिँ भारी हुने भयो, पानी पुरै परिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ पर कतिको सुहाउँदैछ। पानी परेकै देखिँदैन त, यता देखिन्छ, ल यता अलिअलि देखिँदो रहेछ, देख्न सक्नुहुन्छ। के गर्नु, पानी परिगयो, बिरामी हुन्छ होला यार। भ्लग बनाउने क्रममा बिरामी भयो भन्दा पनि भएन त है। ठिकै छ, केही छैन, अब भिडियोलाई हेर्दै गर्नु होला। के गर्नु, यस्तै छ, पानीले भेट्यो, नभेटे भन्दा पनि भेटिहाल्यो। अब पाप लाग्ने भयो पानीलाई पनि है त।
पनि डह्रो कुट्यो है। अब बारी बोक्ने पालो। जिन्दगी त के कस्तो लाग्छ तपाईँहरूलाई? कतिलाई घाँस काट्नु त आउँदैन पनि होला र कतिलाई आउँछ पनि होला। के जादु आमामामामामा पुऱ्याउँछु कि त म? खै खै के साह्रो गरौँ हौ। पनि डह्रो कुट्यो है। अब बारी बोक्ने पालो। ल यस्तै पो छ है हाम्रो जिन्दगी त। के कस्तो लाग्छ तपाईँहरूलाई? कतिलाई घाँस काट्नु त आउँदैन पनि होला र कतिलाई आउँछ पनि होला। प्लिज कमेन्टमा भनिदिनु होला। जादु खै के जादु आमामामामामा पुऱ्याउँछु कि त म? खै खै के साह्रो गरौँ हौ। पक्कै पनि देख्नुभयो होला तपाईँले हिजोको भिडियो के कसरी घाँस काटेर ल्यायो भनेर। अब चाहिँ म फाइनली घर पुगिसकेँ, देख्न सक्नुहुन्छ। आज हाम्रो घरको नजारा पनि एकदम एकदम बवाल रहेको छ भने हाम्रो एक भाइ अघि आइसकेको छ, एकु एकु। अनि के भन्थ्यो उसको नाम? युवराज कि के पो बोज्यो?
टेटे।
टेटे।
आज भात नबरेको माग्नु आँट्यो भात मागेर मलाई।
अगाएन क्या?
हात धोएर बसेको छु। बिहान त अगाएको थियो, हग्नु के हो नि?
ए टेटे हुँदैछ एकलव्यले। देख्न सक्नुहुन्छ गाइज, म चाहिँ घरमा आइसकेको छु। ट्याक्क लाएर हाम्रो डेभिल पुत्रलाई मैले छोपिरहेको छु। डेभिल पुत्र ये मेरो के भन्छ क्रस फायर भने पनि यही, मेरो ZX-10R भने पनि, H2 भने पनि यही हो। सो देख्न सक्नुहुन्छ, देखाइहालेँ मैले तपाईँलाई मेरो H2 होइन। ल है त, गाडी त लागिहाल्यो त म है, सोध्नु पऱ्यो भन्दै थिएँ के कसो रहेछ भनेर। मेजमान बाजे बोजूले दरै खानुभयो जस्तो छ।
मोटा यो हो।
ल सामानहरू अलिअलि रहेछ, बोकियो ल्याइयो बोरामा। एल्जाले पनि ल्याउँदैछ, बहिनीले। बाजे बोजू अगाडि जानुहुँदैछ। बाजे बोजूको अन्तर्वार्ता अब घर गएर लिनुपर्छ ल। फाइनली बाजेहरू 8-10 दिन पछाडि आउनु भएको छ झापाबाट। बाजे त अहिले त कलिलो भएर आउनु भयो जस्तो छ त तलबाट त।
अलिलो भयो,
घरमा बस्दा अलिक बुढो भएर जानुभएको थियो, तल गएर त अलिक कलिलो भएर आउनु भएको जस्तो छ।
अलिलो भयो नि।
नानीले नमस्ते गर्दैछ।
मेजमान खाइयो दुनियाँको इष्टमित्रहरूको अनि दुःख
मेजबान राम्रो भयो जस्तो छ बाजेहरूलाई।
भुइँसरी।
आउनु ल ल भुइँसरो नमस्ते गर्दैछ यसले।
दुःख पाए। ए ल ल ल, दुःख पायो। धेरै ठाउँमा माइली छोरीकोमा गइयो, 2-3 दिन बसियो, अर्को भाइकोमा एक दिन बसियो, अनि मेजमान तोङ्बा सोङ्बा खाइयो, यता हाङमायाकोमा गइयो, अनि यता कालीकोटे गोपालकोमा
अँ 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 ए सबैकोमा भ्याउनु भएछ यसपालि त बाजेहरूले।
पुरै खाइयो है खाइयो।
मन त आउनु त मानेको थिएन होला, तर घरले अवस्थाले बोलायो नि त।
मन त फेरि गइन्छ, फेरि
ठिकै छ, अलिक पछाडि फेरि जानुपर्छ बाजे,
माघ फागुनतिर अब
समय समयमा जाँदै गर्नुपर्छ नि। तपाईँको चस्मा त पहिलाकै थियो त बाजे?
हिँड्दै गर्नु।
चस्मा त पहिलाकै छ त?
चस्मा त यो चैतदेखि मात्रै साट्नु पाइन्छ अरे, यहीँ
ए ए ए
लगाइदिएको छ यसको के अरे?
ए, लेन्सलाई त्यहीँ साटिदिएको छ?
लगाइदिएको छ।
ए, भएको त हुन्छ। भिडियो के कस्तो लाग्यो आजको भिडियो? प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई यस्तै यस्तै पो रह्यो भिडियो। यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो भोलि चाहिँ धान गोडेको भिडियो टक्क लाएर अर्कोचोटिलाई आउनेछ, भोलि गोडिन्छ हामी, पर्सि चाहिँ ठ्याक्कै तपाईँको आइसक्छ भन्ने कुरो तपाईँलाई म जानकारी गराउँदै आजलाई चाहिँ यति नै है त।